सुनसरीको इटहरीमा गैरदलित युवा र दलित युवतीको अभिभावकको स्वीकृतिमा भव्य रूपमा बिहेका लागि फूलमाला सम्पन्न भएको छ। सुनसरीको धरान 8 का परमदेव छेत्रीको छोरा इन्जिनियर समीर छेत्री र सुनसरी इटहरी 4 निवासी राजकुमार गजमेर विश्वकर्माकी छोरी डाक्टर रोशनी गजमेरको माघी विवाहका लागि सोमबार अभिभावकको स्वीकृतिमा फूलमाला समारोह सम्पन्न भएको हो। प्रेम सम्बन्धमा रहेका दुवै युवा युवतीले माघी विवाह गर्न आफ्ना अभिभावकलाई स्वीकार गराएका थिए। त्यसपछि केटा पक्ष केटीको घरमा छोरी माग्न गएको थियो। केटी पक्षले स्वीकृति दिएपछि दुवै अभिभावकको सहमतिमा सोमबार कृष्ण जन्माष्टमीको अवसर पारेर इटहरीको दुर्गा पार्टी प्यालेसमा दुईतर्फका 200 भन्दा बढी आफन्तको उपस्थितिमा भव्य रूपले फूलमाला सम्पन्न भएको हो। विवाहका लागि दुवै पक्षका अभिभावकको स्वीकृतिमा भएको उक्त फूलमाला समारोहमा उपस्थित गैर दलित र दलित आफन्तहरूले समाजका लागि उदाहरणीय र अनुकरणीय कार्य गरेको भन्दै युवा युवतीलाई सफल दाम्पत्यका लागि आशीर्वाद र उनीहरूका अभिभावकलाई बधाई दिए। राजी खुसी भव्य रूपले फूलमाला सम्पन्न गराएका अभिभावकहरूले चाँडै साइत निकालेर छोराछोरीको विवाह सम्पन्न गराउने बताएका छन्। संविधान र कानुनले दण्डनीय बनाए पनि अझै पनि दलित र गैर दलितको विवाह समाजमा नपचिरहेको अवस्थामा दुवै शिक्षित युवा युवती र उनीहरूका अभिभावक पनि आफन्तजनले समाज परिवर्तनको एउटा नमुना प्रस्तुत गरेको दलित अधिकारकर्मी अमर बराइलीले बताए। फूलमालामा केटी पक्षबाट सहभागी भएका अधिकारकर्मी बराइलीले भने यस्तो विवाहले अन्तर्जातीय विवाह गर्ने युवा युवतीलाई हौसला दिँदै समाज परिवर्तनमा सहयोग गरेको छ, त्यसैले यो उदाहरणीय कार्य हो। रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 सेती गाउँकी मल्लथर्की गैरदलित समुदायकी युवतीसँग प्रेम विवाह गर्न खोजेकै कारण जेठ 10 2077मा जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षीय नवराज विकस सहित 6 जनाको कुटपिट गरी भेरी नदीमा फालेर हत्या गरिएको थियो। 12 जना गम्भीर घाइते भएका थिए। गैरदलित युवतीसँग प्रेम विवाह गरेका कारण 2073 सालमा हत्या गरिएका काभ्रे पाँचखालका दलित युवा अजित मिजारको शव अझै दाह संस्कार हुन पाएको छैन। उनको शव अझै अस्पतालको शवगृहमा न्याय पर्खेर बसिरहेको छ। अझै दलित र गैर दलित बीच विवाह गर्ने र गरेका जोडीहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा बहिष्कार गर्नेदेखि झुटा मुद्दा लगाउने अनि विभिन्न यातना दिने गरिएको छ।